मेवाहाङ जाति समुदायभित्र चाहिँ राई भनेको त पद हो, जात होइन, जाति होइन भनेर त हामी प्रश्न भइसकेका छौँ। अब उहाँहरूले शुद्ध रूपमा मेवाहाङ मात्रै लेख्न अर्को जनगणनामा आउनुहुन्छ कि बा यसैपालि आउनुहुन्छ, यसैपालि आउनुभयो भने उहाँहरूलाई एकदम स्वागत गर्दछु। त्यो इतिहासको लागि उहाँहरूले अझै एकचोटि अध्ययन गर्नुभएदेखि राम्रो हुन्थ्यो। अर्काको चिनारी बिना हाम्रै पहिचानबाट हामी चिनिन्छौँ। एउटा कुखुराको अथवा सुँगुरको, एउटा गाई, घोडा, बाछा, हात्ती, जनावरको त एउटा पहिचानको लागि एउटा नाम दिइन्छ, उसको विशेषता छुट्टै हुन्छ, आफ्नो भाषा छ, आफ्नो आफ्नो भूगोल छ, आफ्नो आफ्नो संस्कृति छ। वैदेशिक रोजगारीको क्रममा लाउरे हुने क्रममा राई भइयो भनेदेखि हाम्रो यस्तो यस्तो छ, चान्स छ भनेर धेरै प्रलोभनहरू उहाँहरूले देखाउनु भएको। तर यो भ्रममा नपर्नु होला। हामी किराँत महासङ्घले चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि हामी किराँतीहरू भनेको एकमुष्ट एक छत्तमाथि अझ बृहत ठुलो शक्तिको रूपमा जान्छौँ। राई भएर हामी त्यत्रो ठुलो किराँत जत्रो ठुलो शक्तिमा जान सक्दैनौँ।
हजुरको परिचय पाउन।
ए हजुर, म चाहिँ डेकेन्द्र मेवाहाङ,
हजुर।
किरात मेवाहाङ याखोम्मा उपत्यका कार्य समितिको अध्यक्ष, आदिवासी किराँत महासङ्घको सचिव।
आदिवासी किराँत महासङ्घको सचिव पनि हुनुहुन्छ। राष्ट्रिय जनगणना 2078 पनि नजिक आइसकेको छ।
हजुर
यसमा यो मेवाहाङ जातिको अथवा यो समुदायको चाहिँ तयारी कस्तो छ, के छ भनिदिनुहोस् न।
हजुर, हाम्रो विगतको जनगणनामा भन्दा यसपालि चाहिँ हाम्रो मेवाहाङ समुदायको, मेवाहाङ जातिको चाहिँ परिणाममुखी रिजल्ट आउने गरी हामीले अभ्यासहरू गरेका छौँ। हाम्रो मिडियातिर पनि प्रचार प्रसार भइरहेछ अनि सङ्गठनहरू पनि विस्तार भइरहेछ गाउँ गाउँमा, जिल्लामा हाम्रो मेवाङको।
तपाईँले आफ्नो पहिचान दिँदा चाहिँ कसरी दिनुहुन्छ? मेवाहाङ नै भन्नुहुन्छ कि अथवा राई भन्नुहुन्छ? अरूले अरू समुदायले राई पनि बनिएको छ, के भन्नुहुन्छ?
हजुर, एकदम मलाई मौका दिनुभयो, धन्यवाद। मेरो पनि त्यस्तै पहिले जिज्ञासा थियो, अहिले चाहिँ म प्रष्ट भएको छु। हामीले त राई त दिँदैनौँ, राईको बारेमा त भन्नै पर्दैन होला। राई एउटा जाति होइन, पद हो। र हाम्रो चाहिँ जाति भनेको मेवाहाङ हो। हाम्रो उत्पत्तिको बारेमा पनि हाम्रो पुर्खाहरूबाट सिकिसकेका छौँ। हामी मेवाहाङ हौँ, मेवाहाङ राई होइनौँ। कतिपय साथीहरूले त भ्रममा अझै पनि हाम्रो जातिहरूलाई भ्रम छरिराख्नु भएको छ, मेवाहाङ राई लेख्नुपर्छ भनिराख्नु भएको छ। हाम्रो मेवाहाङ जाति समुदाय साथीहरूलाई मेरो अपिल अनुरोध के छ भने,
त्यसो त्यो अनभिज्ञ भ्रमलाई चिर्नका लागि तपाईँले आफ्नो मेवाहाङ समुदायभित्र के सुझाव दिन चाहनुहुन्छ अथवा के सन्देश दिन चाहनुहुन्छ?
हजुर, अब हाम्रो मेवाहाङ जाति समुदायभित्र चाहिँ राई भनेको त पद हो, जात होइन, जाति होइन भनेर त हामी प्रष्ट भइसकेका छौँ। तर पनि यो मेवाहाङ समुदायभित्र पनि कोही कोही साथीहरू चाहिँ अलिकति कस्तो डाहा गरेर आउनुभएको जस्तो लाग्छ। तर पनि उहाँहरूलाई पनि धन्यवादै दिन्छु। योभन्दा अगाडि राई लेख्नुहुन्थ्यो, अहिले त मेवाहाङ राईसम्म लेख्न थाल्नुभएछ। अब उहाँहरूले शुद्ध रूपमा मेवाहाङ मात्रै लेख्न अर्को जनगणनामा आउनुहुन्छ कि बा यसैपालि आउनुहुन्छ, यसैपालि आउनुभयो भने उहाँहरूलाई एकदम स्वागत गर्दछौँ हाम्रो समुदायले। र हाम्रो चाहिँ पहिचानको लागि लडाइँ भनेको त हाम्रो पुर्खाहरूले जे भनी आउनुभएको थियो त्यो इतिहासको लागि उहाँहरूले अझै एकचोटि अध्ययन गर्नुभएदेखि राम्रो हुन्थ्यो। र हामी चाहिँ क्लियर, हामी मेवाहाङ मात्रै लेख्छौँ, लेखाउँछौँ। हाम्रो अभियान यो छ, गाउँदेखि जिल्ला इकाइ हुँदै हाम्रो केन्द्रसम्म हाम्रो यही छ अभियान।
जस्तो तपाईँले अघि भन्नुभएको छ आफ्नो सुनिश्चित पहिचान मेवाहाङ लेखे बापत चाहिँ तपाईँले मेवाहाङ जातिलाई चाहिँ यो राष्ट्रिय जनगणना त्यो लेखे बापत के फाइदा हुन सक्छ?
हजुर, धेरै धेरै फाइदाहरू छन्। हजुर, एउटा त स्वतः रूपमा स्वतःस्फूर्त हामी आफै परिचित हुन्छौँ, अर्काको चिनारी बिना हाम्रै पहिचानबाट हामी चिनिन्छौँ। मेवाहाङ भनेको उसको आफ्नो छुट्टै भाषा छ, उसको आफ्नै छुट्टै संस्कृति छ, उसको आफ्नो छुट्टै भूगोल छ, उसको आफ्नो छुट्टै इतिहास छ। त्यसैले हामी कमसेकम एउटा उदाहरणको लागि लिउँ न, एउटा कुखुराको अथवा सुँगुरको, एउटा गाई, घोडा, बाछा, हात्ती, जनावरको त एउटा पहिचानको लागि एउटा नाम दिइन्छ, उसको विशेषता छुट्टै हुन्छ, उसको गुण हरेक कुरामा ऊ छुट्टै हुन्छ भनेदेखि त्यसको छुट्टै हाम्रो पहिचान हुनु त अस्वाभाविक होइन। जस्तै अब मानव सभ्यता, मानव समुदायमा पनि हेरौँ न, अहिलेकै स्थितिमा पनि युरोपमा हेरौँ, अमेरिकामा हेरौँ, जुनसुकै विश्वभरि संसारमा हेरौँ त जुनसुकै महादेशमा पनि विभिन्न जातिहरूको, विभिन्न मानव समुदायहरूको आफ्नो आफ्नै छुट्टा छुट्टै पहिचान छ नि। कोही सेता जाति, कोही काला जाति, कोही गोरा जाति, कोही गहुँ गोरो जाति, आफ्नो आफ्नो पहिचान बोकेको छ, आफ्नो आफ्नो भाषा छ, आफ्नो आफ्नो भूगोल छ, आफ्नो आफ्नो संस्कृति छ। त्यसैले हाम्रो मेवाहाङ जाति पनि छुट्टै एउटा संस्कृति, एउटा छुट्टै भाषा, छुट्टै एउटा पहिचान बोकेको जाति हो। त्यसैले हामी स्पष्ट हामी मेवाङ जाति किराँतभित्रको, किराँत समुदायभित्रको एउटा जाति हौँ भन्न चाहन्छौँ।
जाँदा जाँदै तपाईँ एउटा किराँत आदिवासी महासङ्घको पनि एउटा हैसियतले जाँदा जाँदा तपाईँको महासङ्घ लगायत विभिन्न यो आफ्नो समुदायलाई चाहिँ यो राष्ट्रिय जनगणना 2078 को लागि के सल्लाह सुझाव के दिन चाहनुहुन्छ?
हस्, हजुर। अब यो जनगणना भनेको अब हाम्रो देशमा मात्रै नभएर अरू देशमा पनि होइन, प्रत्येक 10-10 वर्षमा जनसङ्ख्या सम्बन्धी अब जानकारी लिनको लागि सरकारले तय गरेको यो एउटा कार्यक्रम हो। यो कार्यक्रममा 68 साल, 58 साल, 48 साल हुँदै अब 78 सालमा आइपुगेको थियो। यसपालि चाहिँ कोभिडको कारणले गर्दाखेरि अलिकति 2-4 महिना हाम्रो देशमा चाहिँ अथवा विश्वमा पनि हुत्तिएर गएको छ। यो जनगणनामा आफ्नो पहिचान देखाउनुको लागि पहिचानवादी सम्पूर्ण साथीहरूलाई, जाति संस्थाका साथीहरूलाई आफ्नो आफ्नो जाति, आफ्नो आफ्नो भाषा अनुसारका जातिहरूको भाषामा आफ्नो जे भाषा बोल्नु भएको छ त्यही जाति, जे एउटा के छ अब आफ्नो के छ पहिचान दिनुपर्ने त्यो आफ्नो आफ्नो जाति अनुसार दिनुहोला। अब किराँत समुदायको एउटा किराँत महासङ्घको सचिवको हैसियतले म भन्न चाहन्छु कि अब कतिपय साथीहरूले चाहिँ राई भएर चाहिँ अलिकति सबै ठुलो शक्तिमा आउँछौँ, राजनीतिक शक्तिमा, अब अरू कुरामा पनि हामी विदेश जाने क्रममा, वैदेशिक रोजगारीको क्रममा, लाउरे हुने क्रममा राई भइयो भनेदेखि हामी हाम्रो यस्तो यस्तो छ चान्स छ भनेर धेरै प्रलोभनहरू उहाँहरूले देखाउनु भएको सुनिएको छ, देखिएको छ, भोगिएको छ, हेरिएको छ। तर यो भ्रममा नपर्नु होला। हामी किराँत महासङ्घले चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि हामी किराँतीहरू भनेको एकमुष्ट एक छत्तमाथि अझ बृहत ठुलो शक्तिको रूपमा जान्छौँ। राई भएर हामी त्यत्रो ठुलो किराँत जत्रो ठुलो शक्तिमा जान सक्दैनौँ। राई भनेको त त्यही हो, लगभग 14 जाति हामी चाहिँ अहिलेसम्म हामी सङ्गठित भएको 14 जाति छौँ किराँत आदिवासी किराँत महासङ्घमा। र अब इतिहासमा हेर्दाखेरि लगभग 25 देखि लिएर 27-28 जातिसम्म होला, अहिलेसम्म अनुसन्धानमा पनि आइसकेको छैन क्या। र अब कतिपय जातिहरूको त भाषा पत्ता लगाउनु बाँकी नै होला। किराँतीहरू धेरै छन् भन्ने सुनिएको छ विभिन्न भूगोलहरूमा, सायद यो जनगणनामा अब आउन सक्छ। यो पहिलेभन्दा अब सङ्ख्याहरू धेरै अब चिनिँदै आएको छ, पहिचानमा आएको छ। र आओस् पनि हाम्रो महासङ्घ चाहिँ के भन्न चाहन्छ भने राई भनेर हामी एक हुन सक्छौँ भनेर साथीहरूले भ्रममा पार्नु भएको छ। यो बिल्कुल मलाई चाहिँ ठिक होइन, ठिक लाग्दैन र महासङ्घको धारणा यो पनि होइन। हामी त्योभन्दा अझ ठुलो शक्तिशाली बनाउनुको लागि चाहिँ किराँत महासङ्घ हो, किराँत हो, राईभन्दा पनि किराँत हो। किराँतभित्र त अरू जातिहरू पनि जस्तै सूचीकृत भइसकेको जातिहरू पनि र सूचीकृत भइसकेका जातिहरूमा पनि अन्य छायामा परेको किराँतीहरू पनि यसमा एक सूत्र भएर अझ शक्तिशाली, बृहद शक्तिशाली भएर आउन सक्छौँ भन्ने हाम्रो स्पष्ट सोचाइ हो किराँत महासङ्घको।
महत्त्वपूर्ण सुझाव र प्रतिक्रियाका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।